Elias Mau.
यो चाहिँ हाम्रो फर्स्ट प्रोपर्टी थियो। अब चाहिँ अर्को प्रोपर्टीमा फेरि सुट गर्न जानुपर्छ। मैले चाहिँ ड्रोन उडाइसकेँ है। अहिले चाहिँ ठ्याक्कै म यता नयाँ बजारतिर छु। नयाँ बजारको यो एउटा दामी प्रोपर्टी चाहिँ सुट गर्न आएको। यो कुकुर चाहिँ कति कराइरहेछ, नकरा न हो नकरा। अलराइट गाइज, सो अहिले चाहिँ हामी अर्को लोकेसनमा आइपुगेका छौँ। यो बङ्गलोको फोटो भिडियो खिच्नलाई। सो यो ठाउँ चाहिँ ठ्याक्कै तपाईँको राष्ट्रपति भवनको ठ्याक्कै अगाडि छ क्या। यहाँबाट छतबाट बब्बाल मजाले देखिरहेछ होइन, राष्ट्रपति भवनमा के भइरहेछ, आर्मीहरूको परेड भइरहेको रहेछ। दामी छ, दामी, अति दामी, बब्बाल। एकजना ब्रदरले कमेन्ट गर्नुभएको थियो फ्रिल्यान्सिङ जब चाहिँ कसरी गर्ने, सो यसमा चाहिँ के के हुनुपर्दो रहेछ फ्रिल्यान्सिङ जब गर्नलाई। All you need is a skill होइन, कुनै चाहिँ एउटा दामी खालको तपाईँ हुन्छ नि प्रो हुनु पऱ्यो कुनै पनि एउटा स्किलमा। सो सपोज तपाईँसँग फोटोसपको स्किल छ भने तपाईँ ग्राफिक डिजाइनिङहरू गर्न सक्नुहुन्छ, तपाईँसँग भिडियो एडिटिङको स्किल हुनसक्छ, तपाईँसँग कन्टेन्ट राइटिङ स्किल हुनसक्छ, तपाईँसँग अरू जे पनि स्किल हुनसक्छ क्या। तपाईँले चाहिँ हुनसक्छ तपाईँले प्रोग्रामिङ गर्न सक्नुहुन्छ, तपाईँले वेब डिजाइनिङ, वेब डेभलपमेन्ट। Suppose मसँग भिडियो एडिटिङ, भिडियोग्राफीको स्किल छ भने म चाहिँ भिडियो एडिटिङ पनि गर्छु होइन, फ्रिल्यान्सिङ भिडियो एडिटिङ पनि गर्छु, भिडियोग्राफी पनि गर्छु, फोटोग्राफी पनि गर्छु होइन। अहिले चाहिँ म मोस्टली रियल इस्टेटहरूको चाहिँ गरिरहेको छु, as you saw the video है। अनि स्किल भनेको तपाईँको सिप हो, कुनै पनि सिप तपाईँसँग छ भने होइन बिस्तारै ग्रो हुने, तपाईँले सिक्दै जाने हो। एउटा सपोज मसँग फोटोसपको स्किल छ भने म बिस्तारै फोटोसपमा मात्रै सीमित नभएर चाहिँ म भिडियो एडिटिङ पनि सिक्छु, म फोटोग्राफी पनि सिक्छु होइन, म भिडियोग्राफी पनि सिक्छु, म अरू वेब डेभलपमेन्टहरू पनि सिक्छु होइन। बिस्तारै आफ्नो स्किल्सलाई चाहिँ ग्रो गर्दै जाने हो। सर्ट रनमा त्यसले फाइदा नदिए पनि तपाईँलाई चाहिँ लङ रनमा चाहिँ त्यसले फाइदा दिनेछ। अनि सपोज त तपाईँले कुनै स्किल सिक्नुभयो, तपाईँलाई चाहिँ सपोज ग्राफिक डिजाइनिङ गर्न आउँछ होइन, त्यसबाट चाहिँ तपाईँले कसरी पैसा कमाउने, कसरी फ्रिल्यान्स गर्ने हो। त्यो सुरुमा त तपाईँले दुई चारजनालाई भन्नुपर्छ होइन, आफ्नै साथीभाइहरूलाई पनि भन्नुपर्छ, तिमीहरूलाई चाहिँ केही कार्ड सार्ड बनाउनु पर्ने छ अथवा केही डिजाइन गर्नुपर्ने छ भने मलाई भन होइन। सुरुमा चाहिँ केही प्रोजेक्टहरू तपाईँले फ्रीमा गर्नुभयो भने त्यसले चाहिँ अरूलाई पनि रिकमेन्ड गर्छ होइन, ए उसले गर्दो रहेछ, उसले होइन फलानुले गर्दो रहेछ ग्राफिक डिजाइनिङ। सो त्यसबाट चाहिँ तपाईँलाई चाहिँ रिकमेन्डेसनमा चाहिँ कामहरू आउने हो, पैसा चार्ज गर्न थाल्ने हो, अनि बिस्तारै चाहिँ पैसा कमाउन थालिन्छ। अनि धेरैजनाले मलाई यो पनि क्वेसन सोधिराख्नुहुन्छ कि लाइक दाइ तपाईँले चाहिँ फोटोग्राफी, भिडियोग्राफी अथवा भिडियो एडिटिङहरू चाहिँ कहाँ सिक्नुभयो होइन, कहाँ चाहिँ यसको कोर्सहरू कहाँ गर्न पाइन्छ है। सो म चाहिँ तपाईँलाई चाहिँ एकदमै राम्रो सल्लाह के दिन चाहन्छु भने तपाईँ कोर्स सोर्स कहीँ पनि नगर्नुहोस् होइन। तपाईँले बेकारमा चाहिँ 30-40 हजार किन तिरेर कोर्स गर्नुहुन्छ है। तपाईँ चाहिँ सबभन्दा best teacher is a YouTube भनिन्छ क्या। तपाईँलाई अनलाइन कोर्सेसहरू पनि छ अरूमा होइन, त्यो अनलाइन कोर्सेसहरू गर्नुहोस् अथवा फ्रीको कोर्सेसहरू गर्नुहोस् क्या। सुरुमा तपाईँले जबसम्म यसबाट चाहिँ पैसा कमाउनुहुन्न, इन्भेस्ट नगर्नुहोस् त्यसमा, आफ्नो टाइम मात्रै इन्भेस्ट गर्नुहोस्। सुरुमा एकदम टाइमको सदुपयोग गरेर चाहिँ युट्युबबाट चाहिँ फ्रीमा कति धेरै ट्युटोरियल्सहरू छ क्या, सबै मैले अहिलेसम्म जति सिकेको भनेको सब भनेको युट्युबबाटै सिकेको। र मेरो यो भिडियोले चाहिँ तपाईँलाई केही पनि अलिकति पनि केही लेसन्स अथवा भ्याल्यु प्रोभाइड गरेको छ भने यो भिडियोलाई चाहिँ एक लाइक गरिदिनु होला र कमेन्ट गर्न चाहिँ पक्कै नबिर्सिनु होला। तपाईँको भ्यालुएबल फिडब्याक्सको म सम्मान गर्नेछु। Thank you very much guys, bye, peace and see you tomorrow.